प्रायजसो विदेशीहरू घुम्न या व्यापार व्यवसाय गर्न वा जागिर गर्न नेपाल आउने गरेको हाम्रो बुझाइरहेको छ। तर कतिपय विदेशी नागरिक अपराधिक मनस्थिति बोकेरै पनि नेपाल आउने गरेको अनुसन्धानले देखाएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षको अवधिमा मात्र 1000 भन्दा बढी विदेशी विभिन्न आपराधिक घटनामा संलग्न भएको आरोपमा पक्राउ परिसकेका छन्। अध्यागमन विभागले भर्खरै 17 जना युगाण्डाका नागरिकलाई नेपालबाट डिपोर्ट गरेको छ। अनैतिक कार्यमा संलग्न भएको आरोपमा पक्राउ परेका 20 जना मध्ये 3 जना डिपोर्ट हुने प्रक्रियामा छन्। उनीहरू राजधानीको ठमेल क्षेत्रमा यौन धन्दामा संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई सार्वजनिक स्थानमै अवैध रूपमा पैसामा बार्गेनिङ गरी यौन धन्दा जस्ता आपराधिक कार्यमा संलग्न गराउने गरेको खुलेको छ। उनीहरू विरुद्ध जिल्ला प्रशासन कार्यालयले अभद्र व्यवहारमा मुद्दा चलाएको थियो। अभद्र व्यवहारमा मुद्दा चलाएको 20 जना मध्ये 17 जना देश निकाला गरिसकिएको अध्यागमन विभागले जनाएको छ। यसरी आपराधिक कार्यमा संलग्न भएर देश निकालामा परेका विदेशी नागरिक नेपाल छाडेको मितिदेखि कम्तीमा 1 वर्षसम्म आउन नपाउने गरेर पठाइने विभागले जनाएको छ। यस घटनाले नेपालमा विदेशी नागरिकको निगरानी, भिसा दुरुपयोग र पर्यटकीय क्षेत्रको व्यवस्थापनका बारेमा पुनः प्रश्न उठाएको छ। जानकारहरूका अनुसार नेपालमा आएर विदेशी नागरिकहरू विभिन्न अपराधमा संलग्न हुनुको मुख्य कारण भनेको खुल्ला सीमा, कानूनको कमजोर कार्यान्वयन र फितलो अध्यागमन नीति नै हो। अधिकांश विदेशी पर्यटकको आवरणमा आउँछन्। यहाँ आएर घर भाडामा लिएर या होटलमा बसेर विभिन्न अपराधको घटनामा संलग्न हुन्छन्। यसबाहेक विदेशीहरूको अभिलेख प्रणाली बलियो बनाउनुपर्छ, जसका लागि अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गरेको छ। नेपाल भित्रिने विदेशी नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढङ्गले सङ्कलन, अभिलेखन र विश्लेषण गर्न उक्त प्रणाली लागू गरिएको अध्यागमन विभागले जनाएको छ। यसरी आपराधिक र कानूनले बन्देज लगाएको कार्यमा संलग्न 411 जना 2021 को भिसा वर्षमा, 570 2022मा, 458 जना 2023मा, 501 जना 2024मा, 523 जना 2025मा र 2026 को अप्रिलसम्म करिब 200 जना विदेशी देश निकालामा परिसकेको विभागको निर्देशक टीकाराम ढकालले बताए। उनले नेपाली कानूनको पालना नगरी आपराधिक कार्यमा लाग्ने विदेशी नागरिकलाई कारबाही स्वरूप देश निकाला हुनेको संख्यामा वृद्धि भएको समेत बताए।
प्रत्येक वर्ष विभिन्न मुलुकहरूबाट करिब 12 लाखभन्दा बढी विदेशी नागरिकहरू नेपालमा भ्रमण गर्नुहुन्छ। नेपालको अहिलेको विद्यमान अध्यागमन कानुन अनुसार विदेशबाट जुनसुकै विदेशी नागरिकहरू नेपालमा प्रवेश गर्दा पर्यटक भिसामा प्रवेश गर्ने गर्नुहुन्छ। हामीले 13वटा मुलुक, युगान्डा, इरान लगायतका 13वटा मुलुक बाहेकका अन्य सबै मुलुकका विदेशी नागरिकहरूलाई अन एराइभल भिसा हाम्रो अध्यागमन कार्यालय अथवा नाकाबाटै हामीले प्रदान गर्ने गरेका छौँ। र अब यसरी लाखौँ पर्यटकहरू नेपालमा आउनुहुन्छ, कति घुम्ने पर्यटनको लागि आउनुहुन्छ, कति आफ्नो आफन्त परिवारहरू भेटघाट गर्न आउनुहुन्छ, कति व्यावसायिक प्रयोजनको लागि आउनुहुन्छ। अब उहाँहरूमध्ये केही विदेशी नागरिकहरू यहाँले भने जस्तो आपराधिक क्रियाकलापमा संलग्न भएको देखिन्छ। कतिपय चाहिँ विदेशी नागरिकहरू यहाँ आएर हाम्रो अध्यागमन कानुनको प्रावधान विपरीत पर्यटक भिसामा 150 दिनभन्दा बढी बसेको चाहिँ पाइएको छ। कानुनले विदेशी नागरिकहरूलाई पर्यटक भिसामा 150 दिन अथवा 5 महिनाभन्दा बढी बस्न नपाउने भन्ने प्रष्ट व्यवस्था गरेको छ। र त्यसरी ओभरस्टे, हामी त्यस्तो अवस्थामा ओभरस्टे भन्ने गरेका छौँ। यसरी ओभरस्टे भएर डिपोर्टेसन भएर आफ्नो मुलुक फिर्ता हुनेको सङ्ख्या बढी छ।
यस्तै नेपालमा पर्यटक भिसा लिएर घुम्न आउने विदेशी नागरिकलाई नेपाल प्रहरीले पनि निगरानी गरिरहेको छ। प्रहरीको अनुसार नेपालमा आएर आपराधिक र अनैतिक कार्यमा संलग्न हुनेहरू मुख्यतः पैसा कमाउने उद्देश्य राखेको देखिन्छ। उनीहरू नेपाल आएर प्रविधिको प्रयोग गरेर समेत अपराध गर्ने गरेको पाइएको छ। पक्राउ पर्नेमा भारत, चीन, बङ्गलादेश, युरोप तथा अमेरिकी नागरिक रहेको प्रहरी रेकर्डले देखाएको छ। घुम्ने बहानामा नेपाल आएका केही विदेशी नागरिक लागु औषध कारोबार, वन्यजन्तु तस्करी, मानव बेचबिखन, बाल यौन दुराचार, अपहरणदेखि चोरी तथा लुटपाटका घटनामा समेत संलग्न भएको पाइएको नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेको भनाइ छ। प्रहरीले चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्म भारतीय नागरिक बाहेक 217 जनालाई कारबाही गरिसकेको छ।
होइन, हामीहरू निगरानीमा हामीले जुन निगरानी गरेका थियौँ, सूक्ष्म निगरानीमा उहाँ हुनुहुन्थ्यो। जस्तो यो बिचमा स्क्रिनिङ गर्ने उसमा पनि हामीले ल्याएर उहाँलाई उहाँको ब्याकग्राउन्डहरू हेरेको अवस्थाहरू थियो। तर के हुन्छ नि, कानुनले अपराध नहुन्जेलसम्म कानुनी चाहिँ गल्ती नगरुन्जेलसम्म कानुन बमोजिम हामीले पक्राउ गरेर थुन्ने हो। मान्छेलाई थुन्दाखेरि र मुद्दा चलाउँदाखेरि कसुर हेरेर कसुरको मात्रा अनुसारको मुद्दा अनुसन्धान अगाडि बढ्ने हो। अब त्यस्तो किसिमको कुनै गम्भीर घटनाहरूमा संलग्न नभएको कारणले हामीले स्क्रिनिङ गरेर नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर ललितपुरले छोडेको अवस्थाहरू हो। तर यस्तो घटनै घट्छ, यस्तै हुन्छ भन्ने त सन्दर्भमा त कसैलाई थाहा हुने कुरोहरू भएन। मैले अघि पनि भने चाहिँ उहाँ एउटा मासु पसलमा काम गर्ने र चाहिँ अब मानसिक रूपमा विभिन्न औषधिहरू वा विभिन्न चाहिँ उसमा चाहिँ आवेग प्रेरित उसमा चाहिँ विक्षिप्त अवस्थाहरू सरसर्ती हेर्दाखेरि यद्यपि यो उसको चाहिँ गम्भीर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेकोले अनुसन्धानको पाटोमा मैले धेरै यहाँ कुरा गर्न मिल्दैन। भोलि अनुसन्धान पश्चात आएको चाहिँ प्रतिवेदन अवश्य त्यो चाहिँ सबैमा जानकारी भइ नै हाल्नेछ र यो घटनामा अधिकतम सजायको लागि सूक्ष्म र एउटा चाहिँ व्यावसायिक अनुसन्धान गरेर प्रहरीले प्रतिवेदन बुझाउँछ।
पछिल्लो समय नेपालमा विदेशी नागरिकहरूको अपराधिक गतिविधिमा बढिरहेको संलग्नता यी तथ्याङ्कले देखाएको छ। उनीहरूको अपराधिक संलग्नताले नेपालको नियम, अध्यागमन र सुरक्षा प्रणालीको समस्याहरूलाई सतहमा ल्याएका छन्। नेपालले विदेशी नागरिकलाई अन अराइभल भिसा दिने गरेको छ, जसको समयावधि एक वर्षमा 150 दिनसम्मको हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।